मध्याह्न 11:56। एक्कासी जमिन हल्लियो, मान्छेहरू भागाभाग गर्न थाले। मानिस जमिनमा अडिन नसकेर बस्न बाध्य भए। सडकमा गुडिरहेका सवारी साधनहरू एक्कासी रोकिए अनि कमजोर संरचनामा बनेका भौतिक संरचनाहरू एकाएक ढले। सँगसँगै हाम्रो देश भनेर चिनाउने हाम्रा ऐतिहासिक र पुरातात्विक सम्पदाहरू खण्डहरमा परिणत हुन पुगे। 82 वर्षपछि एक्कासी आएको ठूलो भूकम्पले देशलाई तहस नहस बनाइदियो। 7.9 रेक्टर स्केलको भूकम्पले कसैले पनि कल्पना नगरेको क्षति बेहोर्नु पर्यो देशले। अवस्था यस्तो भयो कि के गर्ने के नगर्ने, कहाँ जाने सबै अन्यलमा परे। 11:56 गएको भूकम्प पछि पनि लगातार जमिन हल्लिरह्यो। पहिलो दिन मात्र 4 रेक्टर स्केल भन्दा माथिका भूकम्पहरू 39 पटक गए। मानिसहरू आतंकित भए, घरमा बस्न डराए अनि सुरक्षित स्थान खोज्दै सडक र खुला चौरतर्फ लागे सबै। दोस्रो दिन एक दिन बितिसक्दा पनि जमिन हल्लिने क्रम रोकिएन, लगातार आइरह्यो भूकम्पको झट्का। देशभरबाट भूकम्पले पुर्याएको क्षतिका खबरहरू आउन थाले। विश्व जगतको ध्यान नेपालमा केन्द्रित हुन पुग्यो। आइतबार दिउँसो फेरि 6.7 रेक्टर स्केलको अर्को भूकम्पले जनजीवन आतंकित मात्र पारेन, भौतिक संरचनाहरू नष्ट पार्यो। शनिबार जस्तै आइतबार पनि 4 रेक्टर स्केल भन्दा माथिका 38वटा भूकम्प गए। आतंकित भएका सबैजना घर छोडेर खुला आकाशमा रात बिताउन बाध्य भए। तेस्रो दिन दुई दिनसम्मको महाभूकम्पले आतंकित बनेका र भताभुङ्ग भएको भौतिक संरचनामा परेका मानिसको खोजी र उद्धार कार्यलाई तीव्रता दिइयो।
बेला बेलामा गइरहेको पराकम्पनका कारण आतंकित भएका व्यक्तिहरू राजधानी नै छोडेर गृह जल्लातर्फ लाग्न थाले। भूकम्पको पराकम्पनका बावजुद पनि सुरक्षाकर्मी, स्थानीयवासीहरू उद्धार र राहतमा जुटिरहे। तेस्रो दिन सोमबार पनि 13वटा भूकम्प गयो। चौथो दिन भूकम्पले क्षति पुर्याएको खबर देशभरबाट आउन थाल्यो। राजधानी काठमाडौँ र वरपरका जिल्लाहरू भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रे, धादिङ, नुवाकोट मात्र होइन, गोर्खाको बारपाकलाई शनिबार केन्द्रबिन्दु पारेर गएको भूकम्पले पारेको भौतिक र मानवीय क्षतिका खबरहरू निरन्तर आउन लागे। त्यस दिन पनि विभिन्न समयमा गरेर 11वटा भूकम्पका धक्काहरू आए। राजधानी छोड्नेहरूको संख्या झण्डै 1 लाख नाग्यो। चौथो दिन। पाँचौं दिन लगातारको भूकम्पको कारण त्रसित मानिसहरू भूकम्पको झड्कामा आएको कमीको कारण बिस्तारै जनजीवन सामान्य बन्न सुरु भयो। पालमा रात बिताइरहेका मानिसहरू बिस्तारै घरको बरन्डामा सुत्न थाले। 4 रेक्टर स्केलसम्मका कम्पनलाई सामान्य माने पनि मनभित्रको डरलाई थाती राख्दै मानिसहरू घर फर्किन थाले। अर्कोतिर उद्धार कार्य र राहत वितरणको काम पनि निरन्तर चलिरह्यो। भौतिक संरचना भत्किएर पुरिएका मानिसहरूको उद्धार पनि चलिरह्यो।
सडकमा सवारी साधनहरू गुड्न थाले र विभिन्न जिल्लाबाट आफ्ना जिल्लाका नागरिकहरूलाई लिन सवारी साधनहरू राजधानी पुगे। छैटौं दिन भूकम्पले आहत बनाएको ठाउँहरूमा राहत वितरण जारी रह्यो भने ठूला भवनहरूले पुरिएका व्यक्तिहरूको उद्धार पनि जारी रह्यो। कतिपय यस्ता मानिसहरूको उद्धार गरियो जो लामो समयसम्म संरचनाले पुरिँदा पनि जीवितै उद्धार भए। तीमध्ये एक हुन् 120 घण्टासम्म होटल भत्किएर पुरिएका पेम्बा लामा। उनलाई सशस्त्र प्रहरी बलको टोलीले जीवित नै उद्धार गरेको थियो। सातौं दिन भलै ठूलो कम्पन नहोला अनि धेरै नआएको होला, तर भूकम्पको पराकम्पन रोकिएन। उद्धार र राहतका सिलसिलाहरू चलि नै रह्यो। पहाडी र विकट जिल्लाबाट अत्यन्तै दर्दनाक खबरहरू आइ नै रह्यो। त्यो मध्ये एक हो सिन्धुपाल्चोकको कोदारी राजमार्गको दृश्य।
साँच्चीकै भन्ने हो भने एकदम डर लाग्दो अवस्था छ यहाँ। माथिबाट आएको यो ठुल्ठुला पहाडहरू छन्, चट्टानहरू जति बेला पनि खस्न सक्छ। डर